हामी कुमसोतको चोकबाट फेरि अब हामी पोखरीतिर लागेका छौँ। यो तेस्रो पार्ट बाटोको अपडेट गराउन चाहन्छु। यो बाटो पुरै ग्राभल मजाले स्कुटर पनि आउँछ, ठिकैको बाटो छ। बाटो त्यस्तो नराम्रो छैन, सरले बिस्तारै बिस्तारै बाटो छ। ओह्रालो भएको हुनाले धेरै दुई गियरसम्म लगाउँदा ठिकै होला, होइन सर?
तपाईँको यो यात्रा पहिलो हो यताको?
मेरो यो पहिलो यात्रा होइन, मेरो यो चौथो यात्रा हो, पाँचौँ यात्रा हो। पहिलोपटक यो यात्रा यहाँ अलिकति ढिलो देखिन्छ। यहाँ चाहिँ गाह्रै छ, सानो गाडीलाई त गाह्रो छ, मोटरसाइकललाई त समस्या नहोला। है है जाउँ त झरौँ जान्छ रोक्ने ठाउँमा आउनु, यता झर्नु पऱ्यो भने बाटो यस्तो छ। यहाँबाट भने झरेर जाँदा राम्रो होला सर।
होइन, ठिकै छ त, केही फरक छैन सर।
सरले झर्न दिनु भएन, तर पनि बाटो त्यस्तो हुन्छ कि भन्ने डराइरहेको थियो, तर त्यस्तो रहेनछ। ल पानी बगिरहेको छ। मेन फोकस हामी बाटोलाई देखाउँदैछौँ। धेरै साथीहरू बाटो कस्तो छ कस्तो छ भन्ने दुविधा हुन्छ। अब हिउँ पनि लाग्यो, अब बाटो त करिब करिब राम्रो हुँदै जानेछ। बर्खाले अलिक बिगारेको अवस्था हो, तर पनि मोटरसाइकलको लागि एक दुई ठाउँमा बरु हिलो भएको हुनाले हाम्रो गाडीलाई त समस्या होला, तर मोटरसाइकललाई चाहिँ स्कुटरलाई समस्या छैन। सावधानी चाहिँ अपनाउनु पर्छ। र यो बाटो
कति साँघुरो रहेछ यार यहाँ त ब्लकै भएर रहेछ के, हटाएको रहेछ, बनाएको रहेछ क्या।
साँकरो छ, त्यो पहिरो खसेर यतापट्टि पहिरो खसेको छ, देख्न सक्छौँ। यहाँ हिलो हिलो बाटोको अवस्था हेर्नु साथीहरू। हजुरहरू पनि यदि कुमसोत हुँदै पोखरी निस्किन चाहनुहुन्छ र त्यहाँबाट कालीगण्डकी कोरिडोर निस्किन चाहनुहुन्छ भने मोटरसाइकलको लागि यो यात्रा, यो बाटो ठिक हुन्छ कि उकालो छ, हेलमेट चलाउनु पर्ने हुन्छ।
पहिरो खसेको रहेछ क्या यहाँ।
पहिरो खसेको छ साथीहरू। बिस्तारै सडकपट्टि डबल भएको कारणले अलिकति समस्या हुनसक्छ।
देख्न सक्छ, हरियाली छ।
पाङ्ग्रे आउनु लाग्यो।
हामी पाङ्ग्रे नजिक नजिक आउँदैछौँ। सरले चलाउनु भएको छ, मलाई यहाँ अहिले गाइड गरिरहेको छ सरलाई। अब यहाँनिर अलिकति झर्नुपर्छ कि सर?
पर्दैन
पर्दैन भन्नुभएको छ सर। यहाँनिर चाहिँ बाटो साँघुरो छ।
यस्तोमा त उखारिहाल्छ नि, यो अफरोड भएछ।
बाटो अप्ठ्यारै छ, तर पनि त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। सिङ्गलको लागि त A1 छ, डबल लागि नै ख्याल गर्नुपर्ने नै हुन्छ। यो
पाङ्ग्रे गाउँ
पाङ्ग्रे हामी कुमसोकबाट सिधै पोखरीतिर आउँदैछौँ। अनि फेरि पोखरी हुँदै फेरि हामी पोके कालीगण्डकी कोरिडोर भन्ने प्लान बनाएका छौँ। बाटो ढुङ्गा पनि छ, उकालो पनि छ। यो साइन मोटरसाइकलमा हामी यात्रा गर्दैछौँ। यहाँ स्कुटरमा पनि यहाँ यात्रा गरेको देखिरहेको छ। त्यसले गर्दाखेरि अलिकति होसियार भएर चलाउनु पर्छ, ट्र्याक्टर घुम्नको कारणले। ल हामी कुन ठाउँ आइपुग्यौँ सर?
यो पाङ्ग्रे नै हो।
ल पाङ्ग्रेको छेउमा आइपुग्यो। हामी छोटो हामीले यहाँ यो विश्राम लिन्छौँ। अब यहाँ देखिन्छ। ल यहाँनिर के लेखेको छ, क्षेत्रमा फोहोर
दिसा पिसाब गर्न मनाइ छ।
खानेपानी मुहान क्षेत्रमा देवी देवता थान रहेको उक्त क्षेत्र वरपर दिसा पिसाब गर्न मनाइ छ भनेको छ, 500 जरिमाना। ल यहाँनिर चाहिँ हामी यहाँ ब्रेक गर्न अलि भएन। उहाँ ट्र्याक्सले चाहिँ भारी लोड सामान लिएर गएको छ। ल पाङ्ग्रे नजिकैबाट चाहिँ साथीहरू लागिरहेका छौँ। यहाँ विश्राम गर्ने उकालो निसेको देखिन्छ, पहाडो उकालो बाटो पानीको कारण बिग्रेको छ। त्यही बाटो पानीले बिगारेको छ। अब हिउँमा बाटो पनि राम्रो हुन्छ। बाटो बाटो यहाँ डाँडा कुँडाहरू नजिक देखिन्छ। जति यात्रा हिँड्नेहरूलाई जति रमाइलो लाग्छ, यो बाटोको कठिनाइ चाहिँ त्यो दृश्यले बिर्साइदिन्छ। काउसती बजार पक्रिर कालिया डाँडा भन्ने तल हामीले बाटोमै तल पायौँ।
मौसम हेर्नु त्यहीँ र यहीँ कति फरक हो मौसम के।
मौसम कालो उज्यालो हुँदै आयो। र कालीगञ्जदेखि कोरिडोर बिचै बिच आउन पनि सकिन्छ, नसकिने होइन। तर बाटोहरू काउसतीबाट मेडाकोट जाँदा मेडाकोटबाट पोखेसम्म आइपुग्दाखेरि करिब करिब 50 किलोमिटर छोटो हुन्छ यो बाटो आउँदाखेरि। त्यही भएर हामीले यो छोटो बाटो नै रोज्यौँ। यहाँ माथि अगाडि जीपले सामना आइपुगिरहेको छ। बाटो अर्को घाट कुमसोतदेखि पोखरीसम्म बाँध झाँपे हुँदै खजा पोखरी।
यो फेरि यता भवानीको डाँडा
धोबादीको डाँडा यता देख्न सकिन्छ। फेरि बादल लागेको छ। ल यहाँ एउटा जीपले अगाडि गर्दै जाँदैछ। मौसम चिसो भइसकेको छ। एकदम काउसतीमा गर्मी थियो, कति पानी पर्छ कि जस्तो पनि छ। पानी पऱ्यो भने त यहाँ त जाडो जस्तो होला जस्तो छ। ल यहाँ चाहिँ ट्रकको जीपको पछाडि लेखिएको छ, बाटो काट्ने बिरालो भन्दा पनि कुरा काट्ने मान्छेहरू खतरनाक हुन्। बाटो लेखिएको छ। झर्नुपर्ने झर्नुपर्ने बिरालो भन्दा बाटो काट्ने बिरालो भन्दा कुरा काट्ने मान्छेहरू खतरनाक। पक्कै पनि यो चाहिँ सवारी साधन सायरी, ट्रक सायरी, सडक सायरी रूपमा चिनिन्छ। यहाँ चाहिँ सानो कारहरू ल्याउन सम्भव छैन। बाटो कहीँ कहीँ राम्रो देखिएको बाटो छ। सुरक्षा बोलेरो, ट्र्याक्टर, गाडी, सुरक्षा बोलेरो प्रकारको देखिन्छ। मौसम हेर्नुहोस्, अँध्यारो भइसकेको छ। यहाँ स्थानीयहरूले बाटो पुरेर सहयोग गरेको पनि हामी देख्छौँ। हजुर
साइडबाट खिच्नु है सर, एकदम यस्तोमा अलि अप्ठ्यारो हुन्छ कि यो ढुङ्गाहरू हुन्छ नि, शरीर ढल्काउनु पर्ने हुन्छ।
अप्ठ्यारो भयो। मौसम त एकदमै चेन्ज भयो ल साथी, अँध्यारो कालो र निलो
रेडिकल चेन्ज हो कि पुरै।
रेडिकल चेन्ज भइसक्यो। ल यस्तो अब यहाँ जाडोले यहाँ रेनकोट लाउनु पर्ने हो कि जस्तो अवस्था देखिन्छ बाटो। हामी कुमसोततिरबाट पोखरीसम्मको चाहिँ अपडेटमै छौँ।
पोखरी यो पश्चिमतिर फर्के होइन सर, यो बाटो होइन, त्यही भएर।
ल साथीहरू, यो भर्खरै काउसेमा त्यस्तो चर्को घाम लागेको थियो, उतापट्टि डाँडामा घाम लागेको छ। यहाँ सिमसिमे पानी परेर बाटो चिप्लो बनाइदिइसकेको छ। हामी पोखरी आउने नजिक नजिक छौँ, तर पानी ठुलो पानी पर्दैन होला नि। भर्खरै हामीले रेनकोट नलाइकन यात्रा गर्छौँ, तर चाहिँ चिसो भइसकेको छ पुरै। यसरी हिलो ढकमक्कै छ हेर्नुहोस्। ल अब यस्तो बाटो चिप्लो भइसकेको छ, पानी पर्दाखेरि चाहिँ एकदमै जोखिमै छ। फेरि पनि हामी यो बाटो आइहाल्यौँ। तपाईँहरूलाई यो अपडेट गराइरहेका छौँ। यहाँ बाटो बनाउने क्रममा छ। यो बाटोहरू यसरी नै बाटो जाँदै गएपछि बल्ल राम्रो होला। यो बाटो उताबाट बन्दै आएको हो या यहीँबाट सुरु भएको हो। भाइहरू यहाँ पानी परेर पानीमा बिसाए जस्तो छ। यहाँ काम गर्ने ट्रकहरू पनि छ। यहाँ यसरी बाटो बनाइएको छ। बाटो बनाएको छ, बाटो छैन। पानी पर्यो, चिसो भयो, जाडो भयो साथीहरू, तर रमाइलो लागिरहेको छ। पानी सँध्यारो कुहिरो अब हामीले टेरेका छैन। यतापट्टि हेर्नु खाल्टो छ पुरै। तपाईँको चाहिँ तलपट्टि घाम लागेको छ, तलपट्टि पछतिर घाम लागेको छ, यतातिर पानी परेको छ। मौसम एकै समयमा दुई किसिम तिन किसिमको मौसम
त्यहाँ उता गएपछि पानी छैन फेरि।
देखिएको छ। पानी अहिले ठुलै आएको हो कि जस्तो पनि देखिन्छ, तर हाम्रो सरले मान्नुभएको छैन रेनकोट लगाउँ भन्दा। अब अलिक पर गएपछि चाहिँ हुन्छ भन्नुभएको छ। र यो बाटो रोक्न पर्ला जस्तो छ साथी। रोकिन चाहिँ जाने प्रयास गर्नुभएको छ। चिप्लो छ बाटो, तातो माटो, यहाँनिर ग्राभल भएको कारणले पानी आउनुभयो, पानी पनि ठुलै पऱ्यो।
ए ल यता पानी पऱ्यो नि त
मैले भनेको र परपट्टि चाहिँ
फेरि पऱ्यो क्या
पानी आउने दर्किने भइरहेछ, यतापट्टि घाम लागेछ। ल सर आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ हिँडेर बनाउँदैछु यो भिडियो। एकदम लग्जरियस, एकदम एडभेन्चरस भएको छ। ल हेर्नु सर जानुभयो। ल यसलाई एकदम चाहिँ पानी परेको छ, त्यो मौसम छ। भिजी भिजी भए पनि हामीले बनाउने प्रयत्न गरिरहेका छौँ, साथीहरूले मन पराउनुहुन्छ भनेर यो नयाँ अनुभव। ल पानी ठुलै पर्ला जस्तो छ। ल हामी पोखरीको नजिकै आइपुगेका छौँ साथीहरू। पानी परेर एकछिन रोकियो। उतापट्टि यतापट्टि यस्तो चर्को घाम परेको छ, लाछ। अब यतापट्टि चाहिँ पानी कराइरहेको छ। हामी यहाँ रोकिएका छौँ। खोल्साबाट पानी बगेको आवाज जस्तो सुनिन्छ। र अब हामी अगाडि बढ्दैछौँ।
उता परेको छैन कि पानी, पानी पनि हिँडेर परेको भयो नि सर।
उतिखेर पर्ने उतिखेर बन्द हुने, घाम लागेको छ।
हामी त्यहाँ रोक्यो नि एकछिन, यहाँ न त रुझाउनु रहेछ।
तर छाता ल्याउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ अकस्मात रेनकोट लगाइहाल्न पनि समय लाग्ने। छाता
पानी परेको, पानी परेको ल
ल त्यही पानी आयो, ल त्यही पानी आयो, त्यही आयो, रोक्नु भएन।
बिसा बिसा यो त उतिखेर आउने रहेछ, अलिकति आउने अलिकति पर्ने रहेछ कि। यहाँबाट बिसाइतिर हेर्नु उता परेको फेरि, ऊ त्यहाँ परेको,
बादल माथि छ, बादल।
ऊ त्यहाँनिर परेको ठ्याक्कै।
बाटो हेर्नु हजुर, बाटो हेर्नु। अब चाहिँ अलिकति तातो पानी खानै पर्ने अवस्था आयो। कागती पानी, निम्बु पानी, अब के के पानी खानुपर्ने हो अब खानुपर्छ। बाटोमा पानीको भर पाउनु थाल्यो। यात्रा अगाडि अलिक रमणीय नै छ। यस्तो स्पिडमा जस्तो त्यहाँ छैन।
अगाडि थोरै बढी भएर चाहिँ हावा अगाडितिर। हुन त यो उसलाई ठिक छ, ओह्रालो ओह्रालो हिँड्नलाई।
पानी छ्याप्यो। ल हजुरले अगाडि मात्रै हेर्ने। तर ल अब हामी पोखरी, ट्याक्कै पोखरीमा आयौँ। अब एकछिन रोकिएर हामी सर यो बाटो कता जाँदैछ, यता जाँदैछ। अब यता यो पोखरीको यहाँ ट्याक्क देखिन्छ, यहाँबाट भिडियो नि खिचिएको छ। अब फोटो पनि खिचिन्छ, सेल्फी खिचिन्छ। नआत्तिकन बस्नु। अब यतापट्टि यो धोबारी जाने बाटो होइन सर, यो धोबारी जाने हामी यता चाहिँ।
पानी आएको बुढामा।
ल अब हामी पोखरीतिर यो बाटो जाँदैछ। पानी यतापट्टि भीषण आएको छ, यतापट्टि चाहिँ छ्याङ्ग छ।